यस भिडियोमा तपाईले फायरवल के हो, फायरवलको टाइप के हो, यसको इम्पोर्टेन्स कसलाई र किन छ भन्ने कुराको जानकारी चाहिँ पाउनुहुनेछ। What is firewall? Firewall तपाईको कम्प्युटर IT networking फिल्डतिर use हुने सिस्टम हो, जसले तपाईको प्राइभेट नेटवर्कलाई अनअथराइज्ड एक्सेस ह्याकर वा अट्याकरबाट जोगाउनको लागि प्रयोगमा लिएको हुन्छ। फायरवल तपाईको प्राइभेट नेटवर्क र पब्लिक नेटवर्क जसलाई हामीले चाहिँ इन्टरनेट भन्छौँ हो, त्यो प्राइभेट नेटवर्क र पब्लिक नेटवर्क बीच एउटा सेफ्टी ब्यारियर बनाउँछ। फायरवलले तपाईको अनवान्टेड म्यालिसियस ट्राफिकहरूलाई ब्लक गर्छ, फिल्टर गर्छ डेटाहरूलाई। फायरवललाई धेरैजसो ठुलो ठुलो अर्गनाइजेसनहरूमा युज गरिन्छ, किनकि ठुलो ठुलो अर्गनाइजेसनहरूमा धेरै कम्प्युटर्सहरू, सर्भर्सहरू रहेका हुन्छन्, जसले बाहिर इन्टरनेटबाट कसैले एक्सेस गर्न नसकोस् भन्ने कुराको एस्योरेन्स फायरवलले दिने भएकोले फायरवललाई ठुला अर्गनाइजेसनहरूमा युज गरिन्छ। त्यसैले अहिलेको IT वर्ल्डमा फायरवलको एकदमै इम्पोर्टेन्ट छ। नेक्स्ट पोइन्टको कुरा गर्दाखेरि हाम्रो इन्टरनेटबाट आफ्नो प्राइभेट नेटवर्कमा आउने डेटालाई, जसलाई चाहिँ नेटवर्किङको टर्ममा नेटवर्क लेयरको आइपी प्याकेट्स भनेर पनि भनिन्छ, हो त्यस्तो प्याकेट्सहरूलाई के गर्छ त फायरवलले फिल्टर गर्छ। फायरवलले बाहिर पब्लिक नेटवर्कबाट आफ्नो प्राइभेट नेटवर्कमा आउने डेटालाई मात्र नभएर आफ्नो प्राइभेट नेटवर्कबाट बाहिर पब्लिक नेटवर्कमा जाने डेटाहरूलाई पनि फिल्टर गर्छ। फायरवलको थ्रु कुन प्याकेटलाई जान दिने वा आउन दिने भन्ने कुरा पनि हाम्रो नेटवर्क एडमिनिस्ट्रेटरले फायरवलमा कन्फिगर गरिदिएको रुल्समा चाहिँ डिपेन्ड हुन्छ। नेटवर्क एडमिनिस्ट्रेटरले फायरवलमा कन्फिगर गर्ने रुल्सलाई नेटवर्किङको टर्ममा चाहिँ एक्सेस कन्ट्रोल लिस्ट भनेर भनिन्छ। त्यो रुल्स जुन हुन्छ नेटवर्क एडमिनिस्ट्रेटरले जुन कन्फिगर गर्छ फायरवलमा, हो त्यसलाई चाहिँ त्यो रुल्सलाई चाहिँ एक्सेस कन्ट्रोल लिस्ट भनेर पनि भन्ने गरिन्छ नेटवर्किङको टर्ममा। फायरवलमा रुल्स चाहिँ कन्फिगर गर्दाखेरि अब आइपी एड्रेसको आधारमा मात्र नभएर अब कुन प्रोटोकललाई ब्लक गर्ने अथवा अलाउ गर्ने, कुन प्रोग्रामलाई ब्लक गर्ने अलाउ गर्ने, कुन पोर्ट्सलाई ब्लक गर्ने अलाउ गर्ने, डोमेन नेम्स आदिको आधारमा चाहिँ के गरिन्छ त फायरवलमा चाहिँ रुल्सहरू चाहिँ के गरिन्छ त कन्फिगर गरिन्छ। इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ, एउटा चाहिँ अब एक्सेस कन्ट्रोल लिस्ट यो टेबलमा हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ अब यो एक्सेस कन्ट्रोल लिस्ट अब हाम्रो अब यो पिक्चरमा देखाए अनुसार अब कसरी काम गर्छ त्यो चाहिँ हामीले चाहिँ अब हेर्छौँ। अब इक्जाम्पलको लागि अब यहाँ हेर्न सक्नुहुन्छ, यदि अब यो चाहिँ अब एक्सेस कन्ट्रोल लिस्ट तपाईँको पोर्टको आधारमा चाहिँ बनाइएको छ। अब कुनै डेटा प्याकेट्स अब इन्टरनेटको थ्रु आइरहेछ, मानव जो यदि ह्याकरले चाहिँ अब 21 पोर्ट युज गरेर अब के गरिरहेछ त भन्दाखेरि हाम्रो चाहिँ फायरवलको थ्रु यो हाम्रो एएससी एडाप्टिभ सेक्युरिटी एप्लियन्स एउटा फायरवल हो, सिस्कोको एउटा प्रोडक्ट हो, जसले चाहिँ राउटर र इन्टरनेटको बिचमा राखिएको छ। यो चाहिँ हाम्रो के हो त प्राइभेट नेटवर्क हो। अब यसलाई यो प्राइभेट नेटवर्कलाई जोगाउनको लागि फायरवललाई के गरिएको छ त राउटरभन्दा बाहिर राखिएको छ। अब यसलाई चाहिँ हामीले नेटवर्कभित्र पनि चाहिँ राख्न सक्छौँ। अब यो अट्याकरले अब 21 पोर्ट युज गरेर अब कुनै डेटा प्याकेट्स हाम्रो फायरवलको थ्रु के गरिरहेछ त यदि पठाउँदैछ भने फायरवलले के गर्छ त त्यो डेटा प्याकेट्सलाई ब्लक गरिदिन्छ, किनकि त्यसको पर्मिसनमा के छ त डिनाइ छ। त्यस्तै गरी अब 80 पोर्ट युज गरेर आउने इन्टरनेटबाट डेटा प्याकेट्सहरूलाई के गर्छ त फेरि अलाउ गरिदिन्छ। हो यसरी चाहिँ फायरवलले कुन प्याकेट्सलाई ब्लक गर्ने कुन प्याकेट्सलाई अलाउ गर्ने भन्ने कुरा चाहिँ कन्फिगर चाहिँ गरिएको हुन्छ त्यसमा। अब हामीले चाहिँ फायरवलको टाइप्सहरू के के हुन् त्यो चाहिँ हेर्छौँ। फायरवल दुई प्रकारको हुन्छ, host based and network based firewall। यसअगाडि मैले जति पनि भिडियोमा फायरवलको कुराहरू गरेँ त्यो सबै चाहिँ के थियो त नेटवर्क बेस्ड फायरवल थियो। पहिलो पोइन्टको कुरा गर्दाखेरि हाम्रो होस्ट बेस्ड फायरवल भनेको सफ्टवेयर फायरवल हो भने नेटवर्क बेस्ड फायरवल मेनली चाहिँ हार्डवेयर हुन्छ, तर यो चाहिँ के हुन्छ त यो हार्डवेयरभित्र पनि सफ्टवेयरहरू चाहिँ चलेको हुन्छ। त्यसैले network based firewall combination of software and hardware हो। सेकेन्ड पोइन्टमा हाम्रो होस्ट बेस्ड फायरवल हाम्रो अहिलेको जुन अपरेटिङ सिस्टमहरू आउँछन् इन्स्टल गर्छ नि हो त्यो अपरेटिङ सिस्टमसितै इन्स्टल भएर आएको हुन्छ हाम्रो कम्प्युटरमा, जहाँ कि हाम्रो network based firewall hardware component भएकोले कम्प्युटरमा नभएर यसलाई नेटवर्कभित्र वा बाहिर चाहिँ फिजिकल्ली राखेर चाहिँ इन्स्टल गरिन्छ। थर्ड पोइन्ट हेर्दाखेरि हाम्रो जुन होस्ट बेस्ड फायरवल जुन हाम्रो कम्प्युटरमा इन्स्टल्ड हुन्छ, अपरेटिङ सिस्टमसितै इन्स्टल भएर आएको हुन्छ, त्यसले त्यो पार्टिकुलर कम्प्युटरलाई मात्रै के गर्छ त प्रोटेक्ट गर्छ। तर नेटवर्क बेस्ड फायरवलले पुरै इन्टायर प्राइभेट नेटवर्कलाई नै के गर्छ त प्रोटेक्ट गर्छ। इक्जाम्पलको कुरा गर्दाखेरि अब operating system host based firewall operating सिस्टमसितै install भएर आएको हुन्छ, तर हामीले थर्ड पार्टी फायरवलहरू पनि इन्स्टल चाहिँ गर्न सक्छौँ किनेर आफ्नो कम्प्युटरमा। जस्तै इक्जाम्पलको लागि Zone Alarm, Comodo Firewall, GlassWire आदिहरू के हुन्छ केही थर्ड पार्टी फायरवल सफ्टवेयरहरूको इक्जाम्पलहरू हो। त्यस्तै गरी हाम्रो नेटवर्क बेस्ड फायरवलको डिभाइसको कुरा गर्दाखेरि ASA 5500-X सिरिजको फायरवल, फायर पावर 2100, यो सबै चाहिँ सिस्को कम्पनीको चाहिँ एउटा फायरवलको चाहिँ इक्जाम्पलहरू हो, देखाइएको छ, इक्जाम्पलहरू देखाइएको छ। अहिलेको जुन हाम्रो इन्टरप्राइजहरूमा, अर्गनाइजेसन्सहरूमा जुन राउटरहरू युज हुन्छ, इन्टिग्रेटेड सर्भिसेस राउटरहरू, ISR राउटरहरू जुन युज हुन्छ, त्यसमा चाहिँ के हुन्छ त फायरवलको कम्पोनेन्ट चाहिँ के हुन्छ त एज अ कम्पोनेन्टको रूपमा चाहिँ त्यही राउटरहरूमा आउने भएकोले हाम्रो जुन सानो सानो अर्गनाइजेसनहरू हुन्छन् तिनीहरूले के गर्छन् त अब फायरवलहरूलाई चाहिँ किनेर आफ्नो नेटवर्कलाई प्रोटेक्ट गर्नको लागि त्यति चाहिँ एफोर्ड चाहिँ गर्न सक्दैनन्, एकदमै एक्सपेन्सिभ हुन्छ। त्यसैले अब जुन राउटरमै जुन आएको हुन्छ ISR राउटरहरू जुन भयो, त्यस्तो राउटरहरूमा चाहिँ नै के हुन्छ त फायरवलको कम्पोनेन्टहरू पनि त्यसमै भएकोले सानो सानो अर्गनाइजेसनहरूले फायरवलहरू चाहिँ किन्दैनन् र त्यही राउटरबाट के गर्छन् त काम चाहिँ चलाउँछन्। यो तपाईँको कम्प्युटरमा हुने चाहिँ होस्ट बेस्ड फायरवल हो। अनि यो चाहिँ दुईवटा हाम्रो सिस्को network based firewall ASA 5510 and Firepower 2130 हो। अहिलेको जुन मोडर्न फायरवलहरू आइरहेका छन्, ठुला ठुला अर्गनाइजेसनहरूले जुन युज गरिरहेका छन्, त्यसमा चाहिँ अझै पनि धेरै चाहिँ मोडर्न फिचरहरू पनि इन्क्लुड भएर आइरहेका छन्। जस्तै कि हाम्रो IPS फिचरहरू भयो, इन्ट्रुजन प्रिभेन्सन सिस्टमहरू भयो, हो त्यस्ता मोडर्नहरू फिचर इन्क्लुड गरेर जुन मोडर्न फायरवलहरू आइरहेका छन्, हो त्यस्तो प्रकारको फायरवललाई चाहिँ नेक्स्ट जेनेरेसन फायरवल भनेर पनि भनिन्छ। आशा छ यहाँसम्म भिडियो हेरिदिनु हुनेले फायरवल के हो, यसको इम्पोर्टेन्स कतिको छ, फायरवलको टाइप्स के हो भन्ने कुराको राम्ररी जानकारी पाउनुभयो होला। भिडियोको अन्त्य चाहिँ यही हुन्छ। हस्त धन्यवाद।